गर्नेछ भने यो पहिलो गेमको पहिलो खेल बगर भाईखलक भेट्रान्स भर्सेस वालिङ भेट्रान्सको बीच हुन गइरहेको छ। अहिले खेलाडी परिचय गर्ने कार्यक्रम जारी छ भने अब अफिसियललाई बल हस्तान्तरण गरिदिन पूर्व एन्फा।
हेलो। गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्रालय प्रथम राष्ट्रिय 9 साइड भेटरान फुटबल प्रतियोगिता 2079 सुरु भइसकेको छ। पहिलो खेल र पहिलो खेल बगर भाईखलक पोखरा र वालिङ भेट्रान स्याङ्जा बीच खेल भइरहेको छ। बगर भाइ खलकको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। ईश्वर गुरुङ चन्द्र जर्सी नम्बर 14 वर्ष 44, मनोज गुरुङ जर्सी नम्बर 10 वर्ष 43, धनकुमार गुरुङ जर्सी नम्बर 11 वर्ष 49, गङ्गा तामाङ जर्सी नम्बर 6 वर्ष 43, दलबहादुर छेत्री दीपक जर्सी नम्बर 3 वर्ष 41, लक्ष्मण गुरुङ जर्सी नम्बर 1 गोलकिपर जर्सी 1 वर्ष 42, राजु हमाल जर्सी नम्बर 7 वर्ष 40, सुनिल राणा जर्सी 25 वर्ष 41, किसान थापा के जर्सी 4 वर्ष 40, टिकेन्द्र गुरुङ जर्सी 12 वर्ष 40, अमित गुरुङ जर्सी 13 वर्ष 40, प्रकाश गुरुङ जर्सी 5 वर्ष 40, तेजबहादुर गुरुङ जर्सी 2 वर्ष 51, दीपक पुन जर्सी 9 वर्ष 51। र टिम प्रशिक्षकमा हुनुहुन्छ क्याप्टेन जुमकाजी गुरुङ जर्सी नम्बर 8 वर्ष 52 र टिम व्यवस्थापकमा हुनुहुन्छ राजेन्द्र गुरुङ जिम्मी। यस्तै गरेर वालिङ भेट्रान स्याङ्जाको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। केशरबहादुर थापा जर्सी नम्बर 2, मोती कुँवर जर्सी नम्बर 14, रबिन गुरुङ जर्सी नम्बर 13, मङ्गल राणा जर्सी नम्बर 21, विजय विक्रम खाँड जर्सी नम्बर 3, सोमबहादुर मल्ल जर्सी नम्बर 6, गणेश बगाले जर्सी नम्बर 16, पुन शर्मा पङ्गेनी जर्सी नम्बर 20, सूर्यबहादुर खाँड जर्सी नम्बर 19, तेजबहादुर गुरुङ जर्सी नम्बर 8 50 माथिको खेलाडी हुनुहुन्छ। बहादुर गुरुङ जर्सी नम्बर 5 उहाँ पनि 50 माथिको खेलाडी हुनुहुन्छ।
ठ्याक्कै यताको बल हुँदाखेरि होइन, बल यता यता जान्छ, त्यतै फोकस गर्ने, फेरि यताको भन्छ यता यतै फोकस।
यस्तै गरेर शङ्कर श्रेष्ठ जर्सी नम्बर 11 उहाँ पनि 50 माथिको खेलाडी हुनुहुन्छ। यस्तै गरेर केशरबहादुर थापा जर्सी नम्बर 2 उहाँ पनि 50 माथिको खेलाडी हुनुहुन्छ।
एकचोटि म गर्छु यता बल।
टिम व्यवस्थापकमा हुनुहुन्छ एलबी जर्चेन।
त्यो हुन्छ। हुन्छ,
हेरौँ,
यस्तो गरिदिनुपर्छ कि, यस्तो गरिदिनुपर्छ कि।
माफ गर्नुहोला,
जाऊ तिमी उता।
सूर्यबहादुर खाँड जर्सी नम्बर 19 भनिएको थियो, तर उहाँको जर्सी नम्बर 9 रहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आजको दोस्रो खेल, यो खेल सकिए लगतै पोखरा भेट्रान र लेक साइड क्लब भेट्रान बीच हुने भएकोले दुवैतर्फका टिम व्यवस्थापक अथवा टिम प्रशिक्षकलाई आफ्नो खेलाडी नामावली फाइल लिन आइदिन हुन अनुरोध गर्न चाहन्छु। आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेलमा वालिङ भेट्रान एक गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 14 का मोती कुँवर। हालसम्मको नतिजा बगर भाईखलक गोल गर्न प्रयासरत। धन्यवाद।
अहिले भइरहेको खेलमा बगर भाईखलकको तर्फबाट पनि एक गोल भएको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का मनोज गुरुङ। हालसम्मको नतिजा बगर भाईखलक 1, वालिङ भेट्रान 1।
यस पछाडिको खेल पोखरा भेट्रान र लेक साइड भेट्रान बीच हुने भएकोले लेक साइड भेट्रानका टिम प्रशिक्षक अथवा टिम व्यवस्थापकलाई आफ्नो खेलाडी नामावली फाइल लिन आइदिन हुन अनुरोध गर्दछु। अहिले भइरहेको खेलमा पहिलो मध्यान्तरको अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
अहिले भइरहेको खेलमा बगर भाईखलकको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 5 का प्रकाश गुरुङ। हालसम्मको नतिजा बगर भाईखलक 2 गोल, वालिङ भेट्रान 1। र यस पछाडिको खेल पोखरा भेट्रान र लेक साइड भेट्रान बीच हुने भएकोले दुवैतर्फका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्दछु। साथै लेक साइड भेट्रानका टिम प्रशिक्षक अथवा टिम व्यवस्थापकलाई आफ्नो खेलाडी नामावली फाइल लिन आइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। हामी तोकिएको समयभन्दा धेरै ढिला भइरहेका छौँ, तसर्थ यस पछाडि हुने खेलको दुवैतर्फका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। अहिले भइरहेको खेलमा बगर भाईखलकको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 12 का टिकेन्द्र गुरुङ। हालसम्मको नतिजा बगर भाईखलक 3, वालिङ भेट्रान 1। धन्यवाद।
अहिले भइरहेको खेलमा बगर भाईखलकको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ। उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 6 का Ganga Tamang. Lakeside भेट्रानका टिम व्यवस्थापक आफ्नो खेलाडी नामावली फाइल लिन आइदिन हुन अनुरोध गर्दछु। लेकसाइड भेट्रान लेकसाइड भेट्रानका टिम व्यवस्थापकलाई आफ्नो खेलाडी नामावली फाइल लिन आइदिन हुन अनुरोध गर्दछु। पोखरा भेट्रानका टिम व्यवस्थापकज्यूलाई आफ्नो खेलाडी नामावली उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। पोखरा भेट्रानका टिम व्यवस्थापकज्यू आफ्नो खेलाडी नामावली उपलब्ध गराइदिनु होला। यस प्रतियोगितामा सहभागी सम्पूर्ण टोलीले आफ्नो फाइल नामावली फाइल सँगसँगै उमेर खुल्ने परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि अथवा आफ्नो उमेर खुल्ने कुनै पनि परिचय पत्र जस्तै ड्राइभिङ लाइसेन्स, भोटिङ परिचय पत्र लगायतका परिचय पत्रको फोटोकपी अनिवार्य रूपमा उपलब्ध गराइदिन अनुरोध गर्दछु।
लेफ्ट साइड भेट्रानका टिम व्यवस्थापकज्यू, तपाईहरूको खेलाडीको जर्सी नम्बर उल्लेख भएको छैन, तसर्थ आफ्नो खेलाडीको जर्सी नम्बर हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छौँ। हेलो, अहिले भइरहेको खेलमा बगर भाइखलकको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ। उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 का दीपक गरभुजा पुन। उहाँ 51 वर्षको खेलाडी हुनुहुन्छ।
प्रदेश युवा तथा खेलकुद मन्त्रालय प्रथम राष्ट्रिय 9 साइड भेट्रान फुटबल प्रतियोगिता 2079को पहिलो खेलमा बगर भाइखलकले वालिङ भेट्रानलाई 1 विरुद्ध 5 गोल गरेर अर्को चरणमा प्रवेश गर्न सफल भएको छ भने वालिङ भेट्रानलाई